ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2080 मङ्सिर 20 गते बुधबार, तदनुसार 6/12/2023। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, मैले तिमीलाई फेरि राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु। यस फेरि शब्दमा नै सारा चक्र समाहित छ। बाबा भन्दै हुनुहुन्छ, बाबा फेरि राजयोग सिकाउनलाई आउनुभएको छ र राजाहरूको राजा बनाउन आउनुभएको छ। र बाबा भन्नुहुन्छ, यो फेरि शब्दमा नै सारा चक्रको ज्ञान समाइएको छ। किनकि बाबा कल्प अगाडि पनि आएर हामीलाई यसरी राजयोग सिकाउनु भएको थियो, अहिले पनि सिकाउँदै हुनुहुन्छ र फेरि पनि सिकाउनुहुन्छ। चक्र घुमि नै रहन्छ। बाबा प्रश्न सोध्नुहुन्छ, बाबा पनि प्रबल हुनुहुन्छ भने माया पनि छ, दुवैको प्रबलता के हो? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबा पनि प्रबल हुनुहुन्छ भने माया पनि छ, दुवैको प्रबलता के हो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ। पावन बनाउनमा बाबा प्रबल हुनुहुन्छ। त्यसैले बाबालाई पतित पावन सर्वशक्तिमान भनिन्छ। माया फेरि पतित बनाउनमा प्रबल छ। सच्चा कमाईमा ग्रहचारी यस्तो बस्छ जसबाट फाइदाको सट्टा घाटा हुन पुग्छ। विकारको पछि लाग्नाले मायाले पागल बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन्ने पुरुषार्थ गर। आजको गीत रहेको छ, हमें उन राहों पर चलना है। ओम शान्ति। तिमी बच्चाहरू कुन मार्गमा चल्नु छ? अवश्य मार्ग बताउने पनि हुनुपर्छ। मनुष्य गलत बाटोमा चल्छन्, त्यसैले त दुखी हुन्छन्। अहिले कति दुखी छन्, किनकि उहाँको मतमा चल्दैनन्। जहिलेदेखि उल्टो मत दिने रावणको राज्य सुरु भयो, त्यसपछि सबै उल्टो मतमा चल्दै आएका छन्। बाबा सम्झाउनुहुन्छ, तिमी यस समयमा रावणको मतमा छौ, त्यसैले त हरेकको यस्तो नराम्रो हाल भएको छ। सबैले आफूलाई पतित भन्छन् पनि। गान्धीजीले पनि भन्थे, पतित पावन आउनुहोस्, अर्थात् हामी पतित छौँ, तर कसैले पनि बुझ्दैनन् हामी पतित कसरी बनेका हौँ। चाहन्छन् विश्वमा रामराज्य होस्, तर कसले बनाउनुहुन्छ? गीतामा बाबाले सबै कुरा सम्झाउनु भएको छ, तर गीताका भगवानको नाम नै उल्टो भनिदिएका छन्। गीतामा सबै रहस्य बाबाले सम्झाउनु भएको त छ, तर बाबा भन्नुहुन्छ जहाँ बाबाको नाम राखिनु पर्ने हो त्यहाँ कृष्णको नाम राखिएको छ। बाबा भन्नुहुन्छ, बाबा सम्झाउनुहुन्छ तिमीले के गरिदियो? क्राइस्टको बाइबलमा पोपको नाम राखिदियो भने कति नोक्सान हुन्छ। यो पनि ड्रामा हो। बाबाले ठुलोभन्दा ठुलो भुल सम्झाउनुहुन्छ। यो आदि मध्य अन्त्यको ज्ञान गीतामा छ। बाबा सम्झाउनुहुन्छ, मैले तिमीलाई फेरि राजाहरूको राजा बनाउँछु। तिमीले 84 जन्म कसरी लियौ यो तिमीले जान्दैनौ, मैले बताउँछु। बाबा भन्दै हुनुहुन्छ कि म नै तिमी बच्चाहरूलाई राजयोग सिकाउँदैछु र राजाहरूको राजा बनाउँदैछु। बाबा भन्दै हुनुहुन्छ, जो बच्चाहरूले आफ्नो 84 जन्मको सृष्टि चक्र केही ज्ञान नै थिएन, जो बाबाले हर राज आज सम्झाउँदै हुनुहुन्छ। यो कुनै पनि शास्त्रमा छैन। शास्त्र त अनेक छन्, विभिन्न मतहरू छन्। गीता मतलब गीता, जसले गीता उच्चारण गर्नुभएको थियो उहाँले नै यो राय दिनुभएको छ। भन्नुहुन्छ, म तिमीलाई राजयोग सिकाउन फेरि आएको छु। बाबाले पहिले पनि हामीलाई यसरी नै ज्ञान योग सिकाउनु भएको थियो।
अनि आज पनि बाबाले हामीलाई फेरि सिकाउँदै हुनुहुन्छ र फेरि हामी राजाको राजा बन्ने पुरुषार्थ गरिरहेका छौँ। तिमी माथि मायाको छाया परेको छ, अहिले फेरि म आएको छु। गीतामा पनि भनिएको छ, हे भगवान फेरि गीता सुनाउन आउनुहोस्, अर्थात् फेरि गीताको ज्ञान दिनुहोस्। गीतामा नै यो कुरा छ, आसुरी सृष्टिको विनाश र दैवी सृष्टिको स्थापना फेरि सुरु हुन्छ, फेरि अवश्य भनिन्छ। गुरु नानक फेरि आउँछन्, आफ्नो समयमा चित्र पनि देखाउँछन्। कृष्ण पनि फेरि त्यही मयूर मुकुटधारी हुन्छन्। यो सबै रहस्य गीतामा छ। तर भगवानको नाम परिवर्तन गरिदिएका छन्। हामीले यस्तो भन्दैनौँ, उनीहरूले गीतालाई मान्दैनन्, तर त्यसमा जुन यो उल्टो नाम मनुष्यहरूले राखिदिएका छन् त्यसलाई बाबा आएर सुल्टो पारेर सम्झाउनुहुन्छ। यो पनि सम्झाउनुहुन्छ, हरेक आत्मामा आफ्नो पाठ भरिएको छ। हामी यो सृष्टिरूपी रङ्गमञ्चमा नाटक खेल्न आएका छौँ र बाबा भन्नुहुन्छ हरेकको पाठ अलग अलग छ, आफ्नो छ, सबै एक समान हुँदैनन्। जसरी मनुष्य मतलब मनुष्य, त्यसै गरी आत्मा मतलब आत्मा, तर हरेक आत्मामा आफ्नो पाठ भरिएको छ। यो कुरा सम्झाउने बडो बुद्धिमान चाहिन्छ। बाबाले जान्नुहुन्छ कसले सम्झाउन सक्छ, को सेवा गर्नमा समझदार छ, कसको लाइन क्लियर छ, को को देही अभिमानी रहन्छन्। सबै त परिपूर्ण देही अभिमानी बनेका छैन। यो रिजल्ट त अन्तिममा हुन्छ। सबै पुरुषार्थी, सबै पुरुषार्थ गरिरहेका छौँ र बाबा भन्नुहुन्छ त्यो सम्पन्न स्टेज त, परिपूर्ण स्टेज त बाबा भन्नुहुन्छ अन्तिममा नै थाहा हुन्छ। परीक्षाका दिन जब नजदिक हुन्छन् तब थाहा हुन्छ को को पास हुन्छन्। शिक्षकले पनि बुझ्न सक्छन् र विद्यार्थीहरूले पनि बुझ्न सक्छन्। यो सबैभन्दा तीक्ष्ण छ। त्यहाँ त ठगी आदि पनि हुन सक्छ, यहाँ त यो कुरा हुन सक्दैन। स्कुल विद्यालयमा त थोरै बहुत ठगी पनि हुन सक्छ बाबा भन्नुहुन्छ, तर यो रुहानी विश्वविद्यालयमा, ईश्वरीय विश्वविद्यालयमा त्यो हुन सक्दैन। यो त ड्रामामा निश्चित छ, कल्प पहिलाका नै निस्कन्छन्। हामीलाई थाहा हुन्छ सेवाको गतिबाट। यस सच्चा कमाइमा घाटा, लाभ र ग्रहचारी आदि आउँछ। चल्दा चल्दा खुट्टा भाँचिन्छ। गन्धर्वी विवाह गरिसकेपछि फेरि मायाले एकदम पागल बनाइदिन्छ। माया पनि बडो प्रबल छ। बाबा प्रबल हुनुहुन्छ पावन बनाउनुमा, त्यसैले उहाँलाई सर्वशक्तिमान पतित पावन भनिन्छ। अनि फेरि माया प्रबल छ पतित बनाउनमा। बाबा भन्नुहुन्छ बाबाले सबैलाई पावन बनाउनुहुन्छ र बाबा हुनुहुन्छ प्रबल बनाउनमा, त्यसैले बाबालाई पतित पावन सर्वशक्तिमान भनिन्छ। अनि माया पनि कम छैन पतित बनाउनमा, ऊ पनि प्रबल छ। सतयुगमा त माया हुँदैन, त्यो हो नि निर्विकारी दुनियाँ। अहिले त एकदम विकारी दुनियाँ, त्यसैले कति बेजोडको प्रबलता छ। चल्दा चल्दा मायाले एकदम नाकबाट समातेर मूर्ख बनाइदिन्छ। बाबा भन्दै हुनुहुन्छ यस्तो भाग्य बाबाले हामीलाई दिँदै हुनुहुन्छ। 21 जन्मको हरेकलाई फल मिल्छ, प्रारब्ध मिल्छ। स्वयं भगवानले हामीलाई सत्य मार्ग देखाउँदै हुनुहुन्छ, राज्य सिकाउँदै हुनुहुन्छ, राजाहरूको राजा बनाउँदै हुनुहुन्छ। भने यस्तो सबै कुरा बुझ्दा बुझ्दै ज्ञानको समझ हुँदा हुँदै पनि यदि बाबा भन्नुहुन्छ मायाको वशमा रहेर उसले के गर्छ, बाबालाई छोडिदिन्छ। माया पनि के छ, कम छैन। नाकबाट समातेर के गरिदिन्छ, मूर्ख बनाइदिन्छ, बाबाको हात नै छोडिदिन्छ, सम्बन्ध नै विच्छेद गराइदिन्छ। यति प्रबल छ।
हुन त सर्वशक्तिमान परमपिता परमात्मालाई भनिन्छ, तर माया पनि कम छैन। यस्तो भाग्य जो प्राप्त गरिरहेको हुन्छ भने मायाले के गरिदिन्छ? सम्बन्ध विच्छेद गराइदिन्छ, बाबासँग नै बेमुख गराइदिन्छ। अनि माया पनि कम त छैन। आधा कल्प उसको राज्य चल्छ। यो कसैले कहाँ जानेका छन् र? दिन र रात आधा आधा हुन्छ, ब्रह्माको दिन ब्रह्माको रात। तैपनि सतयुगलाई लाखौं वर्ष, कलियुगलाई कति वर्ष लेखिदिएका छन्। अहिले बाबा सम्झाउनुहुन्छ, त्यसैले समझमा आउँछ। यो त बिल्कुल ठिक हो, बाबा बसेर पढाउनुहुन्छ। कलियुगमा मनुष्यले कहाँ गीताको राजयोग सिकाएर राजाहरूको राजा बनाउँछन् र? यस्तो त कोही छैन जसको बुद्धिमा हुन्छ हामी राजयोग सिकेर राजाहरूको राजा बन्नेछौँ। ती गीता पाठशालाहरू त अनेक छन्, तर कोही पनि राजयोग सिकेर राजाहरूको राजा वा रानी बन्न सक्दैनन्। कसैको पनि राजाई प्राप्त गर्ने लक्ष्य उद्देश्य छैन। यहाँ त भन्छौ हामीले बेहदका बाबाबाट भविष्य सुखको राजाई प्राप्त गर्नको लागि पढ्छौँ। पहिला सुरुमा त ईश्वरको बारेमा सम्झाउनुपर्छ। गीतामा नै सारा आधारित छ। सृष्टि चक्र कसरी घुम्छ, हामी कहाँबाट आएका हौँ, फेरि कहाँ जानु छ, यो कुरा मनुष्यहरूलाई कसरी थाहा हुन्छ र? कसैलाई पनि थाहा छैन। कुन देशबाट आयो, कुन देश हो जाने, गीत पनि छ नि, केवल सुगाले जसरी गाइरहन्छन्। बुद्धि त आत्मामा छ, उसले जान्दैन हामीले जसलाई हे परमपिता परमात्मा भन्छौँ उहाँ को हुनुहुन्छ। उहाँलाई न देख्न सकिन्छ न जान्न सकिन्छ। आत्माको त कर्तव्य हो बाबालाई जान्नु देख्नु। अहिले तिमीले बुझिसकेका छौ हामी आत्मा हौँ, परमपिता परमात्मा बाबाले हामीलाई पढाउनुहुन्छ। बुद्धिले भन्छ बाबा आएर पढाउनुहुन्छ। जसरी कसैको आत्मालाई बोलाउँदा सम्झन्छन् उसको आत्मा आएको छ, त्यसै गरी तिमीहरूले सम्झन्छौ हामी आत्मा हौँ, उहाँ हाम्रो बाबा हुनुहुन्छ, बाबाबाट अवश्य वर्षा मिल्नुपर्छ। हामी दुखी किन भएका छौँ? मनुष्यले त भनिदिन्छन् बाबाले नै सुख दुःख दिनुहुन्छ। भगवानलाई गाली गरिरहन्छन्, ती हुन् आसुरी सन्तान। जसरी कल्प पहिला भनिएको थियो त्यस्तै त्यस्तै गरेर भन्नुहुन्छ, तिमी अहिले यथार्थमा ईश्वरीय सन्तान बनेका छौ, पहिला तिमी आसुरी सन्तान थियौ। अब बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू हिजो आसुरी मतमा थियौ, अहिले ईश्वरीय मतमा छौ। त्यसैले बाबा भन्दै हुनुहुन्छ निरन्तर मलाई याद गर। कसैलाई पनि यी दुई शब्द सम्झाउन धेरै सहज छ। तिमी भगवानका सन्तान हौ। भगवानले स्वर्ग रच्नुभयो, अहिले नर्क बनेको छ, फेरि स्वर्ग बाबाले नै रच्नुहुन्छ। बाबाले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ, स्वर्गको स्थापना गराइरहनु भएको छ। भन शिवलाई चिन्नु भएको छैन। प्रजापिता ब्रह्मालाई पनि रच्नेवाला उहाँ बाबा हुनुहुन्छ। त्यसैले अवश्य बाबाले ब्रह्माद्वारा नै सिकाउनुहुन्छ। अहिले शूद्र वर्ण छ, हामी ब्राह्मणबाट देवता क्षत्रिय बन्छौँ। न त विराट रूप किन बनाउँथे? चित्र ठिक छ तर बुझ्न सक्दैनन्। शूद्रहरूलाई ब्राह्मण कसले बनाउँछ? अवश्य प्रजापिता ब्रह्मा चाहिन्छ। उनलाई कसले एडप्ट गरियो? जसरी तिमीले भन्छौ यी मेरी स्त्री हुन्, उनलाई आफ्नो कसरी बनायो? एडप्ट गरियो। बाबा भन्नुहुन्छ मलाई पनि माता पिता भन्छौ, म पिता त हुँ, स्त्री कहाँबाट ल्याऊ? त्यसैले यिनमा प्रवेश गरेर यिनको नाम ब्रह्मा राख्छु।
शिव बाबालाई पनि तिमी हो माता पिता भनेर हामी गायन गर्छौँ। बाबा भन्नुहुन्छ पिता त हुनुहुन्छ नै, र फेरि शिव बाबाले ब्रह्मालाई एडप्ट गर्नुहुन्छ र माको टाइटल फेरि दिनुहुन्छ। स्त्रीलाई आफ्नो बनाइन्छ। जसरी लौकिक पिताले स्त्रीलाई एडप्ट गरेर कोख वंशावली रच्छन्, त्यसै गरी बाबाले फेरि यिनमा प्रवेश गरेर यिनलाई एडप्ट गरेर यिनको मुखद्वारा मुख वंशावली बनाउनु भएको। शिव बाबाले ब्रह्मा बाबाद्वारा सबै मुख वंशावली ब्राह्मणको रचना गर्नुभयो। तिमीले भन्छौ हामी ब्राह्मण ब्राह्मणीहरू हौँ, अवश्य यिनैको नाम ब्रह्मा हो। ब्रह्मा कसका बच्चा हुन्? शिव बाबाको। यिनलाई कसले एडप्ट गर्नुभयो? बेहदका बाबाले। दृष्टान्त धेरै राम्रो छ, तर जसको बुद्धिमा बसेको छ उसैले सम्झाउन सक्छ। बुद्धिमा भएन भने उसलाई सम्झाउन आउँदैन। लौकिक र पारलौकिक पिता त हुनुहुन्छ नि, उनले पनि स्त्रीलाई एडप्ट गर्छन्। उहाँ फेरि यिनमा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म निराकारलाई यिनको आधार लिनुपर्छ, त्यसैले नाम पनि परिवर्तन गर्छु। एउटै समयमा कतिको नाम राखे, नामको लिस्ट पनि तिमीसँग हुनुपर्छ। प्रदर्शनीमा नामको लिस्ट पनि देखाउनुपर्छ। बाबाले कसरी एउटै समयमा नाम राख्नुभयो? बाबाले हामीलाई आफ्नो बनाउनुभयो, तब त नाम परिवर्तन गर्नुभयो। उहाँलाई भृगु ऋषि जन्मपत्री जान्ने भनिन्छ। जन्मपत्री त भगवानसँग नै छ, अनौठो नाम छ। अहिले सबै त छैनन्। कोही त आश्चर्यवत भागन्ती भए, आज छन् भोलि छैनन्। नम्बर 1 दुश्मन हो काम। यो काम विकारले धेरै हैरान पार्छ, त्यसमाथि विजय प्राप्त गर्नु छ। गृहस्थ व्यवहारमा सँगसँगै रहेर त्यसमाथि विजय प्राप्त गर्नु छ, यो हो प्रतिज्ञा। आफ्नो वृत्ति हेर्नु छ, कर्मेन्द्रियहरूबाट विकर्म गर्नु छैन। तुफान त सबैलाई आउँछ, यसमा डराउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ तुफान त अनेकौँ आउँछ, बाबा भन्छ यसमा डराउनु हुँदैन। बाबासँग धेरैले सोध्छन् धन्दा गरौँ वा नगरौँ। बाबा लेख्नुहुन्छ, म कुनै तिम्रो धन्दा आदिलाई हेर्न आएको हुँ र? बाबा भन्दै हुनुहुन्छ। बच्चाहरूले सोध्नुहुन्छ बाबालाई, बाबा धन्दा गरौँ या नगरौँ? फेरि बाबाले लेख्नुहुन्छ, म तिमी बच्चाहरूको धन्दा हेर्न त आएको होइन, म त शिक्षक हुँ पढाउनको लागि। धन्दाको कुरा मसँग किन सोध्छौ? मैले त राजयोग सिकाउँछु। रुद्र यज्ञको पनि गायन छ, कृष्ण यज्ञ होइन। बाबा भन्नुहुन्छ, लक्ष्मी नारायणमा यो सृष्टि चक्रको ज्ञान नै छैन। 16 कलाबाट 14 कला बन्नु छ भन्ने कुरा यदि थाहा भयो भने त्यसै समयमा नै राजाको नसा उडिहाल्छ। त्यहाँ त हुन्छ नि सद्गति। सद्गति दाता त एक हुनुहुन्छ, उहाँ नै आएर युक्ति बताउनुहुन्छ, अरू कसैले बताउन सक्दैन। पहिला सुरुमा यो कुरा उठाउन कसले भन्नुभएको? काम महाशत्रु हो। यो पनि गायन छ, विकारी दुनियाँ र निर्विकारी दुनियाँ। भारतवर्षमा नै रावण राज्य रावणलाई जलाइरहन्छन्। सतयुगमा कहाँ जलाउँछन् र? यदि यो अनादि हो भन्ने त सतयुगमा पनि हुने थियो। त्यसो भए त सबै ठाउँमा दुःख नै दुःख हुन्छ। अनि स्वर्ग कसरी बन्ने, यो कुरा सम्झाउनुपर्छ। हरेकको पुरुषार्थको गति आफ्नै हुन्छ, थाहा हुन्छ कुन राम्रो गतिवाला छ। सम्पूर्ण त कोही बनेका छैनन्। बाँकी हो सतो रजो तमो त हुन्छ नै। बुद्धि हरेकको बेग्ला बेग्लै हुन्छ। जो श्रीमतमा चल्दैनन् ती हुन् तमो प्रधान बुद्धि। बाबा भन्नुहुन्छ हरेकको पुरुषार्थको क्रम चलिरहेको छ, सम्पूर्ण त कोही पनि बनेको छैन। बाबा भन्छ पुरुषार्थ अनुसार सबैको आफ्नो स्टेज छ, सतो रजो तमो भने बाबा भन्नुहुन्छ जो यदि बाबुको श्रीमतमा चल्दैन भने उसको बुद्धि पुरा तमो प्रधान हुन्छ। आफूलाई बिमा गर्दैनन् भने भविष्य 21 जन्मको लागि कसरी मिल्छ? मर्नु त छ नै। आज बाबुको यज्ञमा हामी जति जे लगाउँछौँ तन मन श्वास सङ्कल्प, यो 21 जन्मको लागि नै हामीले आफ्नो लागि जम्मा गरिरहेका हुन्छौँ। यदि गर्दैनौँ भने बाबा भन्नुहुन्छ फेरि 21 जन्मको राज्य भाग्य त मिल्न सक्दैन। त्यसैले किन बिमा नगर्ने? सबै कुरा उहाँ बाबाको नै हो, पालना पनि उहाँले गर्नुहुन्छ। हुन त कसैले सबै कुरा दिन्छन् तर सेवा गर्दैनन्, जे दियो त्यो खाइरहन्छन्, अनि बाँकी जम्मा के होला? केही पनि हुँदैन। सेवाको प्रमाण चाहिन्छ। देख्नेछु को पण्डा बनेर आउँछन्। नयाँ बिकेले पनि आपसमा सेन्टर चलाउँछन्, उनीहरूलाई पनि मौका दिइन्छ। यो ज्ञान त बडो सहज छ। वानप्रस्थ अवस्था भएकाहरूलाई गएर सम्झाऊ। वानप्रस्थ अवस्था कहिले हुन्छ? बाबाले नै गाइड बनेर सबैलाई लिएर जानुहुन्छ। तिमीलाई थाहा छ बाबा नै कालहरूको पनि काल हुनुहुन्छ। हामी त सुख खुसीसँग बाबाको साथमा सँगै जान चाहन्छौँ। पहिला सुरुमा मुख्य कुरा यो उठाऊ, गीताका भगवान को हुनुहुन्छ जसले रचना रच्नुभयो? लक्ष्मी नारायणलाई राज्य कसले सिकाउनुभयो? उनको पनि राजधानी स्थापना भइरहेको छ। अरू कोही पनि राजधानी स्थापना गर्न आउँदैन। बाबा नै राजधानी स्थापना गर्न आउनुहुन्छ। सबै पतितहरूलाई पावन बनाउनुहुन्छ। यो हो विकारी दुनियाँ, त्यो हो निर्विकारी दुनियाँ। पद दुवैमा नम्बरवार हुन्छ। जो श्रीमतमा चल्नेवाला हुन्छन् उनको बुद्धिमा यो कुरा बस्न सक्छ। जसले बाबाको श्रीमतलाई एक्युरेट पालना गरेको हुन्छ, बाबा भन्नुहुन्छ बाबाले सम्झाएका हरेक कुराहरू, चाहे सो पुरुषार्थको लागि होस्, चाहे सेवाको लागि होस्, जुनै पनि कुरा जो बाबाले सम्झाउनुहुन्छ भन्छ सबै बुद्धिमा बस्न सक्छ। किनकि त्यो श्रीमतमा नि त्यो ताकत छ बुद्धिलाई पवित्र बनाउने। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बुद्धिको लाइन सदा क्लियर रहोस्। यसको लागि देही अभिमानी रहनु छ। सच्चा कमाईमा मायाले कुनै पनि प्रकारले घाटा नपारोस्, यो सम्भाल गर्नुहोस्। बाबा भन्दै हुनुहुन्छ बुद्धिको लाइन सदा क्लियर रहोस्, यसको लागि देही अभिमानी रहनुपर्छ। जति देही अभिमानी रहन्छौँ बाबामा बुद्धि निरन्तर जुटिरहन्छ र बुद्धिको लाइन पनि क्लियर रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ सच्चा कमाई हामी गरिरहेका छौँ, अविनाशी कमाई। मायाको ग्रह जारी त आउँछ नि, अनेक प्रकारको तुफान आउँछ र त्यो तुफानले कुनै पनि प्रकारको घाटा नपारोस्, यसको लागि सम्भाल गर्नु छ। 2 नम्बरमा छ, कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। बिमा गरिसकेपछि सेवा पनि अवश्य गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कर्मेन्द्रियहरूबाट कुनै पनि प्रकारको विकर्म नहोस्।
गलत कर्म नहोस्, किनकि 63 जन्मदेखिको विकर्मको बोझा शिरमा छ, जसलाई विनाश गर्न, नाश गर्नको लागि योगको बल, ज्ञानको सेवा त्यो हामीमा जम्मा भइरहेको छ। र आज ज्ञानको समझ हुँदा हुँदै पनि यदि हामीमा फेरि विकर्म हुन्छ, हामीबाट कुनै गलत कर्म हुन्छ भने फेरि धेरै ढिला हुन पुग्छ पुरुषार्थमा। त्यसैले भाव भन्नुहुन्छ, कुनै पनि हालतमा आफ्नो कर्मेन्द्रियहरूबाट विकर्म नहोस्। अविनाशी कमाई हामीले गर्नु छ, बिमा गर्छौँ आज भनी नै 21 जन्मको लागि हामीलाई फल मिल्छ। हामीलाई बाबा वरदान दिँदै हुनुहुन्छ, मायालाई दुश्मनको सट्टा पाठ पढाउने सहयोगी सम्झेर एकरस रहने मायाजित भव। बाबा वरदान दिनुहुन्छ, मायालाई दुश्मनको सट्टा पाठ पढाउने सहयोगी सम्झेर एकरस रहने मायाजित भव। विस्तारमा भाव भन्नुहुन्छ, माया आउँछ तिमीलाई पाठ पढाउनको लागि, त्यसैले नडराऊ, पाठ सिकाऊ। कहिले सहनशीलताको पाठ, कहिले शान्त स्वरूप बन्ने पाठ पक्का गराउनको लागि नै माया आउँछ। यसकारण मायालाई दुश्मनको सट्टा आफ्नो सहयोगी सम्झेमा डराएर हार खाने छैनौ। पाठ पक्का गरेर अङ्गद समान अचल बन्छौ। कहिल्यै पनि कमजोर बनेर मायालाई आह्वान गरेनौ भने मायाले बिदाई लिइहाल्नेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, हर सङ्कल्पमा दृढताको महानता भयो भने सफलता मिलिरहनेछ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, हर सङ्कल्पमा दृढताको महानता भयो भने सफलता मिलिरहनेछ। ओम शान्ति।